केक विशेष गरी आजको विशेष भिडियोमा हामीले केक कसरी बन्छ र केकको विशेषताहरू र यस ब्रदर्स बेकरीका सञ्चालक वीरेन्द्र थापाज्यूको सङ्घर्ष भोगाइहरू, चुनौतीका कुराहरू हामीले आजको विशेष भिडियोमा समेटेका छौँ र हाम्रो केक कसरी बन्छ हामी देखाउँदैछौँ। आदरणीय दर्शकवृन्दहरू, हजुरको शुभ नाम भनिदिनुहोस् न।
कसको मेरो?
हजुर।
यो राम खड्का।
ए राम खड्का है। यो कति सालबाट चाहिँ यो बेकरी यो क्षेत्रमा चाहिँ हजुरले काम गरिरहनु भएको छ?
यो मैले 2007देखि गरेको।
ए हजुर हजुर। अब यो केक बनाइरहनु भएको छ, यो एउटा केक बन्नको लागि चाहिँ कति समय चाहिँ लाग्नेछ सर?
15देखि 20 मिनट।
ए 15 देखि 20 मिनट है।
हजुर।
सम्पूर्ण दर्शकवृन्दहरू सबैलाई नमस्कार भन्न चाहन्छु। म विनोद रसाइली सदा चाहिँ आज पनि एउटा विशेष भिडियो लिएर आइसकेका छौँ। आजको विशेष भिडियोमा ब्रदर्स बेकरीका सञ्चालक वीरेन्द्र थापाज्यूको आफ्नै भोगाई, आफ्नै पीडा र यो व्यवसायलाई चाहिँ सबैमाझ एउटा चाहिँ लानको लागि उहाँको आफ्नै चाहिँ अनुभवहरू, अनुभूतिहरू आजको विशेष भिडियोमा हामीले समेटेका छौँ र साथै केक कसरी बन्छ, केकका विशेषताहरू, केक कहिलेदेखि सुरु भयो भनेर आजको विशेष भिडियोमा हामीले समेटेका छौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला र सबैले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो फेरि पनि हामी लिएर आउनेछौँ। भिडियोहरू जुरेली अनलाइन टिभी हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूमा फेरि पनि आज सदा एउटा विशेष भिडियो लिएर आएका छौँ। आजको विशेष भिडियोमा ब्रदर्स बेकरी भन्ने बित्तिकै धरानको कुना काप्चामा आफैमा परिचित बेकरी र सबैको मनमुटुमा बस्न सफल बेकरीका सञ्चालक प्रोपाइटर हाम्रो वीरेन्द्र थापाज्यूसँग केही बेकरी सम्बन्धी भलाकुसारी साथ यो भिडियो विशेष तपाईँको माझमा ल्याएका छौँ। उहाँलाई स्वागत गर्नेछौँ हाम्रो आजको विशेष भिडियोमा। तपाईँलाई स्वागत छ।
हजुर हवस्, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अब यो ब्रदर्स बेकरीको सञ्चालक हुनुहुन्छ है। अब यो बेकरी नै यो क्षेत्रमा काम गर्नुपर्छ, यो बेकरीमै चाहिँ बेकरी यही क्षेत्रद्वारा चाहिँ मैले आम चाहिँ धरानवासीहरूलाई चाहिँ एउटा सेवा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लागिरहनु भएको छ। यो मन चाहिँ कसरी आयो, कसरी सुरुवात गर्नुभयो, थोरै सङ्घर्षका ती भोगाइहरू थोरै भनिदिनुहोस् न।
अनि यस्तो हो, अब सबैको आफ्नो गरिखाने एउटा मेलो हुन्छ होइन, जिन्दगीमा केही न केही त गर्नै पर्छ।
हजुर हजुर हजुर
जस्तो पकाएको खाना पनि हातले मुखसम्म नआइकन चाहिँ खान सकिँदैन।
हजुर
अनि यो जीवन जिउने अन्तरालमा एउटा मान्छेले चाहिँ अपनाउने पेसाहरू हो।
हजुर
त्यसमा चाहिँ मैले विगत 18 वर्ष अगाडिदेखि चाहिँ यही बेकरी पेसालाई नै अँगालेँ र म बेकरी सेफ पनि भएको हिसाबले अनि पछि बिस्तारै बिस्तारै 10 वर्षसम्म अरूकोमै काम गरेँ।
हजुर
अनि अब अहिले चाहिँ 8 वर्ष भयो हामीले यो बेकरी सञ्चालन गरेको, ब्रदर्स बेकरी सञ्चालन गरेको। त्यही हो, कामको सिलसिलामा गर्दै जाँदाखेरि अब यो एउटा बेकरीलाई नै चाहिँ अँगालेको हो।
हजुर।
तर सबैले यही नै बेकरी नै अँगाल्नुपर्छ, यही नै गर्नुपर्छ भन्ने चाहिँ छैन। आफूलाई जुन इच्छा छ, जेमा आफ्नो इन्ट्रेस्ट छ, अब कुन परिवेशमा कुन ठाउँमा के व्यवसाय गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ, सोच विचार गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै अब यो व्यवसाय सुरु गरिरहँदाखेरि चुनौती होइन, भोगाई, पीडाहरू त आफ्नै ठाउँमा हुन्छ, किनकि हरेक क्षेत्रमा हुन्छ। यो सुरुवात गरिरहँदा सुरुवातीका ती दिनहरूमा कतिको कठिनाइहरू यो हुनसक्छ अथवा थोरै अनुभव भनिदिनुहोस् न।
यस्तो जुनसुकै कामहरू गर्न पनि त्यसमा चाहिँ पहिला सुरुमा त पापड बेडाइ नै हुन्छ होइन।
हजुर हजुर
जिन्दगीमा सफलता पाउनको लागि त धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, तर सङ्घर्ष बिनाको सफलताले त्यति मान्यता पनि राख्दैन जिन्दगीमा।
हजुर हजुर
सङ्घर्ष नगरिकन सफलता पाउनु भनेको त त्यो भनेको एउटा धनाढ्यमा जन्मेका व्यक्तिहरूले मात्रै हुन्।
हजुर
त्यही पनि आफ्नो भाग्यमा छैन भने धनाढ्य व्यक्तिहरू पनि पछि रोडमा आएको धेरै उदाहरणहरू देख्न सकिन्छ।
हजुर।
त्यसले गर्दा जुनसुकै काममा पनि एउटा सङ्घर्ष नै गर्नै पर्ने हुन्छ। हामीले सङ्घर्ष धेरै गऱ्यौँ यसमा। जस्तो जुनसुकै व्यापार व्यवसाय गर्न पनि बजारमा प्रतिस्पर्धा त गर्नै पर्ने हुन्छ, तर प्रतिस्पर्धा बिनाको त्यो सफलता पनि त्यति मान्यता राख्दैन मेरो भनाइअनुसारले चाहिँ।
त्यसले गर्दा धेरै नै दुःख गरियो, कष्ट गरियो होइन। र सुरु सुरुमा बनाइएका केकहरू त्यत्तिकै फालियो पनि। र जुन ग्राहक सामु चाहिँ हामीले यो टेस्ट ब्रदर्स बेकरीको टेस्ट बसाउनको लागि निकै दुःख गरेका छौँ र त्यही दुःख गरे अनुसार हामीलाई धराने जनताहरूले, धराने हाम्रो ग्राहकहरूले मन पराइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै हजुरले अब यो ब्रदर्स बेकरी चाहिँ अब आफैमा पनि एउटा सबैको मनमुटुमा बसेको एउटा होइन, जो हजुरको यो व्यवसाय चाहिँ सबैले मन पराउनु भएको छ र हरेक व्यक्तिहरूले चाहिँ ब्रदर्स बेकरीमा आएर सबैले केक लगिरहनु भएको छ। एकदम यो आफैमा पनि एउटा खुसीको कुरा हो होइन। तर यो केक बन्नको लागि यसको विशेषताहरू के के मिसाउनु पर्दो रहेछ र एउटा केक तयार हुनुको लागि कति टाइम लाग्दो रहेछ सर?
होइन, यस्तो छ, केक भनेको बेकरी भनेको चाहिँ यो चाहिँ प्राचीन सभ्यतादेखि चलिआएको कुरा हो। यो चाहिँ ठ्याक्कै यही बेलादेखि बनेको भन्ने चाहिँ प्रमाण चाहिँ त्यति छैन।
हजुर
अनि यो अब सेफहरूले बनाउँदै जाँदाखेरि त्यसमा चाहिँ खमिर इस्ट भन्छ, त्यो इस्टको प्रयोग गरेर चाहिँ पाउरोटीबाट सुरु गरेको चाहिँ बेकरी हो।
हजुर,
त्यसैलाई पछि परिमार्जित गर्दै रोमन सभ्यताबाट आएको यो बेकरी हो। अनि इटाली, जर्मन हुँदै चाहिँ बिस्तारै बिस्तारै भारत हुँदै नेपाल छिरेको यो बेकरी लाइनमा चाहिँ बिस्तारै मात्र अहिले ऊ हुँदैछ र प्राचीन सभ्यतामै आधारित यो भएको हुनाले जन्मदिनमा केकहरू काटिन्छ। अब अहिले त जेमा पनि केकहरू काटिने गरिन्छ र केक बनाउनुको लागि सुरुवातदेखि नै बनाउनु पऱ्यो भनेदेखि यसमा बेकिङ सबै गर्दाखेरि लगभग 3 घन्टामा चाहिँ केक रेडी हुन्छ।
एउटा तयार हुन्छ है। ए, अनि जस्तै अब हजुर एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, भावी योजनाहरू चाहिँ के छ सर? अब यो जुन व्यवसाय गरिरहनु भएको छ, अब यसलाई बढाउने अथवा कसरी लाने भावी योजना छ?
भावी योजना भन्नाले चाहिँ अब खासै यही नै हो, अब बेकरीलाई नै अलिकति परिमार्जित गर्दै लाने होइन। अब ग्राहकको सन्तुष्टि अनुसार, ग्राहकको चाहना अनुसार, उनीहरूको भावना अनुसार हामीले चाहिँ अब केकलाई परिमार्जित गर्दै लाने र पछिका पिँढीहरूले पनि यही व्यवसायलाई चाहिँ अँगाल्दै जाउन् भन्ने हिसाबले हामीले बेकरी क्लासहरू पनि सञ्चालन गरेका छौँ। आफूले सिकेका केही कुराहरू उनीहरूलाई सिकाइरहेका छौँ र केही अरूसँग सिक्ने प्रयास पनि गरिरहेका छौँ।
जस्तै अब आम दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ, जाँदा जाँदै हजुर के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै के भन्न चाहन्छु भने जसरी अहिलेसम्म हामीलाई अब यो ब्रदर्स बेकरीलाई धराने जनताले जसरी विश्वास गरिदिनु भएको छ, जसरी हाम्रो एउटा ब्रान्ड स्थापना गरिदिनु भएको छ, तपाईँहरूको साथ सहयोगले नै हामी अहिले 8औँ वर्षदेखि 9औँ वर्षमा हिँड्दैछौँ। यसरी नै तपाईँहरूको माया सपोर्ट पाइराखौँ र तपाईँहरूकै आवश्यकता अनुसार, तपाईँहरूकै भनाइअनुसार हामी अझै पनि बेकरीलाई परिमार्जित गर्दै तपाईँको स्वाद र सन्तुष्टिमा नै हामी तपाईँका उत्सवहरूमा मिठास भरिरहेका छौँ र हामीलाई अझै पनि माया गरिदिइरहनुहोस् भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय यस व्यवसाय बारेमा छोटकरी हजुर जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो जे सानो बोल्ने मौका दिनुभएकोमा।
हजुर धन्यवाद। हाम्रो केक धमाधम हाम्रो सरले बनाउँदै हुनुहुन्छ। यो चाहिँ यो सेतो सेतो भाग छ, यो चाहिँ केबाट चाहिँ बनिँदो रहेछ सर?
यो सेतो भाग तपाईँको स्पन्ज, यो स्पन्ज हुन्छ, स्पन्जबाटै बन्छ, चिनी, मैदा, अन्डा, अनि यसको केमिकल हुन्छ, एउटा फुलाउने जेल हुन्छ, त्यसबाट सुरु हुन्छ, बनाइन्छ।
ए हजुर, ए हजुर हजुर, ए हजुर, ए यो चाहिँ के कुन प्रकारको चाहिँ यो यसको केकको नाम चाहिँ?
यो ब्ल्याक फरेस्ट,
ए हजुर हजुर, यो धेरै धमाधम यहाँ केक बन्दैछ। हामी केक खानको लागि जति स्वादिलो हुन्छ बनाउनु पनि त्यति नै मेहनत एकदमै गाह्रो हो। र यहाँ धमाधम अब केकमा के के यो
यो चक्लेट क्रस्टको।
ए हजुर,
चाबी दाइ, चाबी
चाबी कहाँ छ? चाबी खै छैन,
यहाँनिर राखेको थिएँ।
उता छ क्या हो?
यहाँ भनौँ न,
ऊ त्यो चाबी आइरहेको झुन्डाउँछ।
धमाधम केक बन्दैछ।
म यता आइसकेँ फेरि।
यो म हेर्नु त, यो हो।
पुरै निकालेर त यस्तो गर्नु।
हेलो, मैले त्यो फोटो पठाएको छु कि एकचोटि हेर्नु त, सबै हराइगयो त अनि त्यो त अनि जिउनी।
केक रेडी भयो।
हजुर, ए केक रेडी भयो है। हजुर, यो एउटा केक तयार हुनुको लागि चाहिँ कति समय लाग्नेछ सर?
यो 15देखि चाहिँ 20 मिनट।
15देखि 20 मिनटमा एउटा केक चाहिँ तयार हुन्छ है।
हजुर।
ए हजुर, हजुरले यो जुन यो बेकरी क्षेत्रमा यसरी काम गर्नुभएको चाहिँ कति वर्ष भयो सर?
मेरो भयो 12-13 वर्ष।
12-13 वर्ष भयो है। भनेपछि कतिको चाहिँ सन्तुष्ट हुन्छ सर?
सन्तुष्ट छ।
हजुर, सन्तुष्ट हुन्छ है। यो जुन बेकरी यो जुन व्यवसायको चाहिँ भविष्य कस्तो देख्नुभएको छ सर?
भविष्य राम्रै छ।
राम्रो भविष्य राम्रो छ है। भनेपछि
सिकेको थिएन, अब अहिले स्टार्ट भएको छ, भविष्यहरू
ए हजुर, जस्तै अब नयाँ पुस्ताहरू जो सिक्न चाहनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जस्तै यो?
हजुर। उहाँहरूले सिक्नु भने झन् राम्रो, आफ्नो लाइफ आफै बन्छ।
राम्रो। ए हजुर,
त्यो सिकेपछि अरू मार खान पाइँदैन, कहीँ काम गर्न जाँदाखेरि आफ्नो हातमा सिप भयो भने सजिलो हो।
अलिकति।
ए हजुर है। त्यो कारणले एकदमै यो क्षेत्रमा पनि भविष्य चाहिँ राम्रो छ है।
हजुर।
ए हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद है। हाम्रो केक तयार भइसकेको छ। ल।